हाम्रा हिमालका शिर साक्षी छन्, हाम्रा नदीका कण-कणले सत्य बोल्छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो रगतले सिंचित भूमि हो, हाम्रो स्वाभिमानको प्रतीक हो। पुर्खाको वीरताले कोरेको यो सिमाना कुनै छिमेकीको निगाह वा उपेक्षाको वस्तु बन्न सक्दैन। तर फेरि एकपटक हाम्रो सार्वभौमिकतामाथि प्रहार भएको छ। हाम्रो अस्तित्वलाई नै नजरअन्दाज गर्दै हाम्रो पवित्र भूमिमाथि टेकेर दुई छिमेकीहरूले आफ्नो व्यापारिक स्वार्थको हात मिलाएका छन्। यो हाम्रो मौनतालाई कमजोरी ठान्ने हेपा प्रवृत्तिको नाङ्गो प्रदर्शन हो। उनीहरूले बिर्से यो देश गौतम बुद्धको शान्ति सन्देशले मात्र होइन, भ्रिकुटीको स्वाभिमान र अमरसिंह थापाको वीरताले पनि बनेको हो। तर अब अति भयो, सहिष्णुताको बाँध भत्किएको छ। मौनताको अर्थ कमजोरी होइन भन्ने सत्य संसारलाई सुनाउने बेला आएको छ। नेपालको भूभाग लिपुलेक हुँदै भारत र चीनले व्यापारिक नाका पुनः सञ्चालन गर्ने सहमति गरेपछि कूटनीतिक विवाद चर्किएको छ। नेपालले यस कदमलाई आफ्नो सार्वभौमिकतामाथिको हस्तक्षेप भन्दै कडा आपत्ति जनाएको छ, जसको जवाफमा भारतले नेपालको दावीलाई कृत्रिम र एकपक्षीय भन्दै खण्डन गरेको छ। यो घटनाले नेपालभित्र तीव्र राजनीतिक प्रतिक्रिया निम्त्याएको छ र राष्ट्रिय एकताका साथ कूटनीतिक पहल गर्नुपर्ने आवाज उठेको छ। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै व्यापार सम्झौता गरेको विषय आजको प्रतिनिधि सभा बैठकमा समेत उठेको छ। सत्तारूढ दल एमाले र माओवादीका प्रमुख सचेतक सहितका सांसदहरूले भारतीय सम्झौता र विदेश मन्त्रालयको विज्ञप्तिबाट नेपालको सार्वभौमिकता र राष्ट्रियतामाथि आक्रमण भएको भन्दै त्यसका विरुद्ध कूटनैतिक संवाद र दबाव बढाउन सुझाएका छन्। प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणमा यो विषय उठाउन सुझाव दिएका छन्। एमालेका मुख्य सचेतक महेश बर्तौलाले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि भएको बताए। उनले भने, नेपाली भूमिमाथि नेपालको स्वीकृति र सहभागिता बिना छिमेकी देशहरूबीच सीमा व्यापार गर्ने सम्झौता भएको छ, त्यसको विरोध गर्न चाहन्छौँ। एमाले यो सहमतिप्रति असहमति जाहेर गर्छौँ। उनले भूगोल र जनसङ्ख्याको हिसाबले देशहरू सानो ठुलो हुन सक्ने भए पनि देशको स्वाधीनताको हिसाबले सानो ठुलो नहुने बताए। उनले थपे, हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकतामाथि कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने हामी प्रतिवाद गर्छौं, सशक्त विरोध गर्छौं। यो विषयमा उच्च स्तरको कूटनीतिक संवादबाट यो विषयको तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउँछु। यस्तै माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भारत र चीनबीच भएको भनिएको सम्झौतापछि सरकारको कदमबारे सदनमा जानकारी गराउन माग गरे। उनले भने, यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता र अखण्डताको रक्षा गर्दै नेपालको हितमा एकजुट हुनको लागि हाम्रो दलको तर्फबाट अनुरोध गर्छौं। नेपाललाई जानकारी नै नगराई भएको सम्झौता र नेपालको भूमिमाथि भारतको दावी चिर्न सरकारले ठोस कदम चाल्नुपर्ने बताए। चिनिया विदेश मन्त्री वाङ यीको नयाँ दिल्ली भ्रमणका क्रममा भारतसँग लिपुलेक नाका पुनः सञ्चालन गर्ने सहमति भए लगत्तै नेपालको परराष्ट्र मन्त्रालयले बुधबार विज्ञप्ति जारी गर्दै आफ्नो अडान स्पष्ट पारेको छ। मन्त्रालयले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको र यो तथ्य नेपालको संविधानद्वारा संरक्षित आधिकारिक नक्सामा समेत समावेश भइसकेको कुरामा सरकार स्पष्ट रहेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको बेहोरा विदितै छ। साथै उक्त भूभाग नेपालको भएको विषयमा मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको मन्त्रालयले स्मरण गराएको छ। 12 बुँदे नेपालले ऐतिहासिक सन्धि सम्झौता, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको दोहोर्याएको छ। नेपालको विज्ञप्तिको केही घण्टामै भारतको विदेश मन्त्रालयले प्रतिक्रिया जनाउँदै नेपालको दावीलाई अस्वीकार गर्यो। प्रवक्ता रणधीर जयसवालद्वारा जारी विज्ञप्तिमा नेपालको दावी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको उल्लेख छ। हाम्रो अडान छ कि यस्ता दावीहरू न त जायज छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छन्। कुनै पनि एकपक्षीय कृत्रिम क्षेत्रीय दावीको विस्तार स्वीकार्य छैन, भारतको विज्ञप्तिमा भनिएको छ। भारतले लिपुलेक पास हुँदै चीनसँगको सीमा व्यापार सन् 1954 देखि नै चलिरहेको दावी गरेको छ। यद्यपि बाँकी सीमा मुद्दाहरू संवाद र कूटनीति मार्फत समाधान गर्न भारत तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ। भारत र चीनको यो कदमप्रति नेपालका प्रमुख राजनीतिक दलका नेताहरूले गम्भीर आपत्ति जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको जानकारी र सहमति बिना लिपुलेक नाका सञ्चालन गर्ने निर्णय हुनु आपत्तिजनक र दुखद भएको बताएका छन्। उनले भने, भारतले समेत विवादास्पद क्षेत्र भनेर स्वीकार गरेको भूभागको विषयमा चीनले समेत सम्झौता गर्न सहमति जनाउनुले नेपाली जनतालाई आश्चर्यचकित र स्तब्ध बनाएको छ।
श्रेष्ठले दुवै छिमेकी राष्ट्रलाई गल्ती सच्याउन अनुरोध गर्दै सरकारलाई तत्काल गम्भीर कूटनीतिक पहल गर्न र प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणमा यस मुद्दालाई प्राथमिकताका साथ उठाउन आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय एकताको आवश्यकतामा जोड दिएका छन्। उनले सरकारलाई तत्काल सर्वदलीय बैठक बोलाएर साझा राष्ट्रिय धारणा तय गर्न सुझाव दिएका छन्। शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, लिपुलेक नेपालको हो। अनेकौं फरक मतका बीच पनि सिंगो नेपाल एउटै दृष्टि र एउटै प्रतिबद्धतामा उभिन जरुरी छ। उनले सरकारलाई सन् 2015 को सहमति उप पठाइएको कूटनीतिक नोट स्मरण गराउँदै पछिल्लो सहमतिबारे पुनः कूटनीतिक नोट पठाउने, प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा यो विषयलाई प्रमुखताका साथ उठाउने, 7 वर्ष अघि तयार भएको नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुवै देशका प्रधानमन्त्रीले बुझेर त्यसैका आधारमा समाधान खोज्न प्रस्ताव गर्ने सुझाव दिएका छन्। लिपुलेक विवाद लामो समयदेखि नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्धमा जटिल विषय बन्दै आएको छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा पहिलो पटक लिपुलेकलाई व्यापारिक नाका बनाउने सहमति भएको थियो, जसमाथि नेपालले कूटनीतिक नोट पठाएर आपत्ति जनाएको थियो। सन् 2019-2020मा भारतले कालापानी क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा जारी गर्यो र त्यसपछि लिपुलेक हुँदै चीनको मानसरोवर जाने सडक उद्घाटन गर्यो। सन् 2020मा भारतको उक्त कदमको जवाफमा नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको आफ्नो अध्यावधिक चुच्चे नक्सा जारी गर्दै त्यसलाई संविधानको अङ्ग बनाएको छ। अब समय आएको छ हिमाल, पहाड र तराईका हरेक नेपाली सन्तान एक ढिक्का भएर उभिने। राजनीतिक मतभेदका पर्खालहरू भत्काएर, व्यक्तिगत स्वार्थहरू त्यागेर केवल नेपालीको एउटै परिचयमा बाँधिने। यो आक्रोश ध्वंसका लागि होइन, निर्माणका लागि हो। यो आवाज युद्धका लागि होइन, न्यायका लागि हो। झुकेर होइन, जुटेर, डराएर होइन, प्रमाण र सत्यको बलमा आफ्नो हक स्थापित गर्ने समय अब आएको छ। सरकारले कूटनीतिक टेबलमा तथ्यको गर्जन प्रस्तुत गरोस् र सडकदेखि सदनसम्म हरेक नेपालीले त्यो गर्जनलाई आफ्नो आवाजले थप शक्तिशाली बनाओस्। विश्वले देखोस्, नेपालीहरू शान्त छन् तर कायर छैनन्, मैत्रीपूर्ण छन् तर आफ्नो एक इन्च भूमि पनि कसैलाई मिच्न दिँदैनन्। लिपुलेक हाम्रो माटो हो, हाम्रो स्वाभिमान हो र यसको रक्षा गर्नु हाम्रो परम कर्तव्य हो। अब बोल्ने पालो हाम्रो हो, सिंगो नेपालको हो।